नमस्कार, आजको श्रृङ्खलामा पनि तपाईलाई धेरै स्वागत छ। म अर्जुन राजको क्यामेरामा सुशील भाइको साथमा उपस्थित भएको छु। आज म तपाईसँग कुराकानी गर्नका लागि एउटा नयाँ टपिक, नयाँ विषय लिएर आएको छु। तपाईँ कति धेरै बोल्नुहुन्छ, साथीभाइहरू तपाईँको ग्याङ हुन्छ, तपाईँको साथीभाइको जमात होला नि एउटा, त्यो जमातमा तपाईँ कति बढी बोल्ने, कति बोल्ने मान्छे मध्ये गनिनुहुन्छ हुन्छ नि साथीभाइहरूको ग्याङमा पनि यो चाहिँ अलिक बढी बोल्छ, यो कम बोल्छ भन्ने हुन्छ नि, तपाईँहरूमा त्यस्तो छ कि छैन? तपाईँ कतिको बोल्नुहुन्छ, कति धेरै बोल्नुहुन्छ, यो सवालको कुरा गर्दैछु म यहाँनिर। र मैले आज कुरा गर्न खोजेको कुरा चाहिँ अलिक पछाडि बताउँछु म तपाईँलाई। तपाईँ कति धेरै बोल्नुहुन्छ, कति धेरै सुन्नुहुन्छ, अर्काको कुरा कति चाख दिएर सुन्नुहुन्छ र आफू कति धेरै बोल्नुहुन्छ, यो प्रश्न तपाईँलाई सबभन्दा पहिला तपाईँ आफुले आफूलाई जज गर्नुहोस् त। म यति धेरै बोल्छु, म यतिको बढी बोल्ने बानी छ भनाइको मतलब हामी अरूका कुरा कति सुन्न सक्छौँ र आफ्ना कुरा कति राख्न सक्छौँ, यसले पनि तपाईँको जीवनलाई धेरै कुराको प्रभाव पारिरहेको हुनसक्छ। तपाईँका साथीभाइमध्ये, जस्तो मेरा साथीभाइमध्ये, तपाईँका साथीभाइमध्ये पनि कति यस्ता साथीहरू हुन्छन् नि, नसोधिएका प्रश्नहरूको जवाफ दिने क्या, भेट भयो होइन, एकहोरो आफ्नो कुरा मात्रै रटान लाउने, यस्तो भयो यार, यस्तो भयो, यो मैले यो गरेर ल्याएँ यार, म यहाँ फलान ठाउँमा गएको थिएँ, यस्तो भयो होइन, एकहोरो ननस्टप नसोधिकनै आफ्ना कुराहरू एकहोरो राखिरहने कि यस्तो स्वभावका मान्छेहरू पनि हुन्छन्। कतिमध्ये तपाईँमा पनि त्यस्तो स्वभाव हुनसक्छ, तर तपाईँका साथीहरू पनि त्यस्ता हुन सक्नुहुन्छ। एकहोरो रटान लाउने, आफ्ना कुराहरू मात्रै गरिरहने र अर्काको कुरामा ध्यान नदिने स्वभाव हुन्छ। र त्यति बेलामा त्यस्तो साथी झेल्नु पर्यो भने तपाईँले के गर्नुहुन्छ? तपाईँमध्ये हामीले के गरिरहेको हुन्छ भने कसले सोध्या होला र यसलाई एकहोरो भनिरह होला, यस्तो हामी मनमा नै पनि यस्तो जवाफहरू दिइरहेको हुन्छौँ। खास गरी मैले यो कुरा किन गरिरहेको छु भने आजको यो श्रृङ्खलामा म आफुले आफुलाई कतिको सुन्ने बानी छ। हामी साथीभाइका कुरा सुन्छौँ, एकहोरो आफ्ना कुराहरू रटान लाउँछौँ, तर आफुले आफुलाई कतिको सुन्छौँ, आफ्नो मनलाई कतिको सुन्ने बानी छ हामीमा, जसले हाम्रो जीवनलाई असाध्यै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। हामी साथीभाइको, आफन्तको, हितैषीको, मित्रजनको अथवा जो कोहीका कुराहरू पनि एकदमै मन लगाएर सुन्छौँ, आफ्ना कुराहरू पनि एकहोरो रटान लगाएर व्यक्त गर्छौँ, तर आफूले आफ्नो मनलाई सुनिरहेका छौँ कि छैनौँ त भन्ने सवालमा आज म तपाईँसँग कुराकानी गर्छु। के हुन्छ त आफ्ना कुराहरू सुन्नाले, आफूले आफूलाई सुन्ने बानी गर्नाले के फाइदा हुन्छ त, म यस विषयमा बताउँछु आज तपाईँलाई। सबभन्दा पहिला तपाईँ हामीमध्ये धेरैलाई लाग्छ, धेरैले भनिरहेका पनि हुन्छौँ, कहीँ कतै गफगाफ गर्दा आफ्ना साथीभाइसँग आफ्ना कुराहरू राख्दाखेरि हामीले बोलिरहेका हुन्छौँ, मेरो प्यारेन्ट्सको कारणले, मेरो अभिभावकको कारणले मैले यो गर्न पाइनँ यार, मेरो इन्जिनियर पढ्ने सपना थियो, मेरो प्यारेन्ट्सको कारणले मैले गर्न पाइनँ, हैन, मेरो डक्टर बन्ने सपना थियो, मैले यो गर्न पाइनँ, मलाई राम्रो फुटबल खेलाडी बन्ने सोख थियो, मेरो प्यारेन्ट्सको कारणले मैले गर्न पाइनँ, मलाई राम्रो कलाकार बन्ने, राम्रो गायक बन्ने, राम्रो अर्को कुनै एउटा पेसामा दक्षता हासिल गर्ने सपना थियो, मेरो एम थियो, तर मेरो अभिभावकको कारणले मैले यो गर्न पाइनँ। हामीहरू साथीभाइसँग यस्ता कुराहरू सेयर गरिरहेका हुन्छौँ, हैन? के साँच्चै आफ्नो अभिभावकको कारणले, आफ्ना प्यारेन्ट्सहरूको कारणले हामीले त्यो एम पुरा गर्न नसकेका हौँ त? यो सवाल म तपाईँलाई गर्न चाहन्छु यहाँनिर। म यो विषयमा तपाईँलाई आज क्लियर गर्नेछु। कुरा के भने तपाईँहरूले यति धेरै कुराहरू भनिनु, कहिलेकाहीँ आफुले आफुलाई मूल्याङ्कन गरिरहँदाखेरि पनि मैले मेरो यो गर्ने सपना थियो, मेरो अभिभावकले मलाई सपोर्ट गरेन, मलाई साथ दिएन, उहाँहरूले मान्नु भएन, मानिदिनु भएन, जुन कारणले गर्दाखेरि मैले यो कुरा हासिल गर्न सकिनँ र अहिले यो बन्नु पर्यो। हामीले आफूलाई आत्मसमीक्षा गर्दा पनि यो कुरा मनन गरिरहेका हुन्छौँ। तर के साँच्चीकै प्यारेन्ट्सको कारणले, आफ्ना अभिभावकको कारणले नै त्यो हासिल गर्न नसकेका हौँ त? यो सवाल यहाँनिर महत्त्वपूर्ण छ। म तपाईँलाई एउटा प्रश्न राख्छु। हामी सानो छँदा, बच्चा उमेरमा भनौँ होइन, एउटा किशोरावस्थाको कुरा गरौँ न। किशोरावस्थामा आफ्ना आमा बाबुले, आफ्ना प्यारेन्ट्सले नगर भनेको कुरा अथवा गर्न हुन्न भनेको कुरा, अथवा त्यो पनि नभएर आफ्नो प्यारेन्ट्सलाई आँखा छलेर हामीले के के गर्यौँ सम्झिनुहोस् त एकपटक, हैन? नजा भनेको ठाउँमा, जानुहुन्न भनेको ठाउँमा कतिपटक गयौँ, जस्तो स्कुलबाट भागेर कतिपटक फिल्म हेर्न गयौँ, हैन? स्कुल क्लास बङ्क गरेर कति साथीभाइ जम्मा भएर गफ चुटेर बस्यौँ। यस्ता धेरै कामहरू अभिभावकले नगर भन्दा भन्दै, गर्न हुन्न भन्दा भन्दै हामीले कति धेरै पटक गऱ्यौँ।
हैन? कतिपय यस्ता कुराहरू पनि तपाईँ हामीले गऱ्यौँ लाइफमा, जुन कुरा अहिले आँखामा आँखा जुधाएर आफूभन्दा ठुलो अथवा मान्छेसँग अथवा आफ्नो अभिभावकसँग I contact, आँखामा आँखा जुधाएर यो गर्न भन्न नसक्ने, त्यो कुरा सम्झिँदाखेरि आफ्नो प्यारेन्ट्ससँग आँखामा आँखा जुधाएर हेर्न नसक्ने अवस्था हुन सक्ने घटनाहरू। मैले भनेको कुरा बुझ्नुभयो नि? गर्न नहुनेका कुराहरू कति धेरै गऱ्यौँ। जस्तो तपाईँ हामीलाई आफ्नो अभिभावकले के गर्लफ्रेन्ड बनाउन, प्रेमी बनाउन, प्रेमिका बनाउन भन्नुभएको थियो। यस्ता धेरै कुरा सम्बन्धहरू छन्, यस्ता धेरै कुराहरू छन् जुन कुरा म अहिले तपाईँलाई बताउन पनि सक्दिनँ, हैन? इन्डाइरेक्टली तपाईँले बुझ्नुहोस् जुन काम हामीले गऱ्यौँ, हैन? अरे यार, अभिभावकले साथ नदिएको कुरा, अभिभावकले सपोर्ट नगरेका कुराहरू हामीले यति धेरै गऱ्यौँ लाइफमा। सम्झिनुहोस् त एकपटक, कति गऱ्यौँ, कति अरूका बारीका काँक्रा चोर्यौँ होला, कति बदमासीहरू गऱ्यौँ होला, हैन? गर्न हुने गर्न नहुने धेरै कुराहरू छन् तपाईँ हाम्रा जीवनमा। ती कुराहरू हामीलाई गर्नलाई के अभिभावकले सपोर्ट दिनुभएको थियो र? दिनुभएको थिएन पक्कै पनि। भनेपछि हामीले ती काम त सजिलै गऱ्यौँ, अभिभावकलाई छल्यौँ, ढाँट्यौँ, भनेनौँ, लुकायौँ, थाहा पाउँदाखेरि भाग्यौँ, रोयौँ, कति अनेक तरहले हामीले त्यो काम गऱ्यौँ, हैन? त्यो गर्न हुन्न भन्दा भन्दै पनि त्यो काम हासिल गऱ्यौँ हामीले, त्यसको अनुभूति गरेर सँगाल्यौँ हामीले। भनेपछि तपाईँलाई साँच्चीकै राम्रो काममा म राम्रो काम गर्छु भनेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको प्यारेन्ट्सले साथ कसरी दिनुहुन्न, किन दिनुहुन्न? हो, यही प्रश्न मैले यहाँनिर तपाईँलाई यही कुरा बुझाउनलाई गरेको हो। भनाइको मतलब हामीले अरूलाई दोष दिइरहेका छौँ, आफ्नो अभिभावकलाई दोष थुपारिरहँदाखेरि हामीले आफूले कहाँनिर चुक्यौँ, आफूले कहाँनिर गल्ती गऱ्यौँ भन्नेतर्फ ध्यानै दिएनौँ क्या। बुझ्नुभयो नि कुरा? हामी अर्कालाई थुपारेर, दोष थुपारेर आफू पन्छिने काम मात्रै गऱ्यौँ। मलाई यो गर्ने रहर थियो, मलाई डाक्टर बन्ने रहर थियो, इन्जिनियर बन्ने सपना थियो, मलाई कलाकार बन्ने सपना थियो, मलाई गायक बन्ने रहर थियो, अथवा एबिसिडी जेसुकै हुनसक्छ, म यो गर्ने रहर थियो, तर मैले गर्न पाइनँ। के साँच्चीकै हामीमा त्यो एम थियो, उद्देश्य थियो भने त्यो चिज हासिल गर्नलाई अगाडि बढ्यौँ त? के सानो छँदा बाबुआमाका आँखा छलेर हामीले त्यो कुनै चिज हासिल गर्नका लागि अर्काको बारीमा फलेका काँक्रा र अम्बा चोर्नका लागि जसरी लगाव दियौँ, त्यसरी नै हामीले हाम्रो उद्देश्य हासिल गर्न लगाव दिएको भए के हाम्रो अभिभावकले साथ दिनुहुन्थेन त? सोच्यौँ होला, तर त्यसलाई हासिल गर्नमा हामीले कहिल्यै पनि अगाडि बढेनौँ र दोष थुपारिदियौँ प्यारेन्ट्सलाई, अभिभावकलाई। साँच्चीकै हामीले मनदेखि नै त्यो कुरा महसुस गरेर त्यसलाई सपना साँचेर अगाडि बढ्यौँ भने, बढेका थियौँ भने हामी त्यो जरुर बन्थ्यौँ। अब कुरा आउँछ, हामीले अथवा मैले सोचेको कुरा मेरो अभिभावकले बुझिदिनु भएन, मानिदिनु भएन, अथवा उहाँहरूले चाहनु भएन। हामीले यो भनिरहँदाखेरि के साँच्चीकै तपाईँले बोकेको सपना तपाईँको आफ्नो अभिभावकलाई सही तरिकाले व्यक्त गर्यौँ, कन्भिन्स गर्ने प्रयत्न गऱ्यौँ? गरेनौँ। कोसिस गरेको भए पनि एक दुई पटक भन्यौँ, तर हामीले त्यसलाई हासिल गर्नका लागि साँच्चीकै तन मनले लगाव दिएनौँ, जसले गर्दा हामी त्यो बन्न सकेनौँ। र अहिले हामीले दोष मात्रै थुपारिरहेका छौँ उहाँलाई, अभिभावकलाई, प्यारेन्ट्सलाई हामीले दोष थुपारेर हामी सरक्क पन्सिएका छौँ, हामी पानीमाथिको ओभानो बन्ने प्रयत्न गरेका छौँ। अब यो कुरा आफुले आफुलाई सुन्ने बानीसँग कहाँ गएर जोडियो भन्ने सवाल तपाईँलाई आउला फेरि, हैन? साँच्चीकै हामी जसरी साथीभाइका कुराहरू मन लगाएर सुन्छौँ, कसैले चुटकिला सुनायो, जोक सुनायो, हैन, अथवा कुनै राम्रो कथा सुनायो, कुनै फिल्मको कहानी सुनायो, कसैले राम्रो गीत सुनायो भने हामी जसरी मन लगाएर सुन्छौँ नि, त्यसै गरी आफूले आफूभित्रको चाहनालाई, आफ्नो मनले आफ्नो मनलाई सुन्ने बानी बसाल्यौँ भने जरुर हामी आफ्नो उद्देश्यमा पुग्न सक्छौँ। हामी घन्टौँ लगाएर साथीभाइसँग गफ चुटेर साथीभाइका गफ सुनेर बस्न सक्छौँ भने कहिलेकाहीँ एकान्तमा बसेर, कुनै शान्त ठाउँमा बसेर आफूले आफूलाई सुन्ने बानी बसाल्नु जरुरी छ। आफ्नो मनले के सोचिरहेको छ, आफ्नो मनले मनलाई के भन्छ, हैन, त्यो कुरा सुन्ने बानी पनि बसाल्न जरुरी छ। र मनले मनलाई सुनेर साँच्चीकै त्यही सुनेको कुरालाई निर्णय गरेर अगाडि बढियो भने कुनै पनि जीवनमा कुनै पनि अप्ठ्यारा भन्दा अप्ठ्यारा चिजमा पनि सफलता हामीलाई मिल्छ। त्यसैले आफूले आफूलाई कम सुन्ने बानी छ क्या हामीमा, हैन, र दोष चाहिँ अरूलाई थुपार्ने र आफूले आफूलाई महसुस कम गर्ने, आफूले आफूलाई कम सुन्ने, आफूले आफ्नो आत्मसमीक्षा कम गर्ने, म को हुँ, मैले के गर्न जरुरी छ, म कतातिर अगाडि बढ्दैछु, मैले गरेको काम कतिको जायज छ, मैले गरेको कामले मेरो भविष्यका लागि कति लाभदायक हुन्छ, मैले गरेको कामले मेरो अभिभावकलाई कतिको सफलता दिन्छ, मैले गरिरहेको कामले समाजलाई कति हित गर्छ, राष्ट्रका लागि कति फाइदाजनक छ, यावत कुरा मैले गरिरहेको कामले कति अर्थोपार्जन गर्न सक्छ, हैन, मैले कति पैसा कमाउन सक्छु, मैले गरिरहेको समय सही ठाउँमा सदुपयोग भएको छ कि छैन, यस्ता प्रश्नको जवाफ आफुले आफुलाई सुनेर खोज्न जरुरी छ। मैले यही भन्न खोजेको हुँ। बुझ्नुभयो नि कुरा यहाँनिर। हामी अरूलाई औँला ठडाइ ठडाइ गाली गर्छौँ, औँला ठडाइ ठडाइ अरूलाई चोर आरोप लगाउँछौँ, हैन, चोर साबित गर्छौँ, हैन, अपराधी साबित गर्छौँ, गलत साबित गर्छौँ। तर आफुले आफुलाई त्यसै गरी म यो हुँ, मैले यो गरिरहेको छु, मैले सही गरिरहेको छु, मैले गलत गरिरहेको छु भनेर साँच्चीकै आफुले आफुलाई सुनेका छौँ त, महसुस गरेका छौँ त, समीक्षा गरेका छौँ त? यो प्रश्नको जवाफ तपाईँले दिनुहोस् सबभन्दा पहिला। म हिँडिरहेको बाटो सही हो, म हिँडिरहेको बाटो गलत हो, आफुले आफूलाई आत्मसमीक्षा गर्ने बानी बसाल्नुहोस्। त्यसले तपाईँको जीवनलाई असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। त्यसैले साथीहरू, आफुले आफुलाई सुन्नुहोस्, आफुले आफुलाई महसुस गर्नुहोस् र मैले गरिरहेको काम अथवा मैले बोकेको सपना सार्थक बनाउनका लागि अथवा साँच्चीकै हामी मनदेखि नै हामी कुनै चिज हासिल गर्छौँ भनेर लाग्ने हो भनेदेखि आफ्नो अभिभावकलाई कन्भिन्स गराउन लाग्नुहोस्, हैन। तपाईँ आफ्नो उद्देश्य हासिल गर्न चाहनुहुन्छ, तर त्यो उद्देश्यमा तपाईँको परिवार, तपाईँको अभिभावक तपाईँको साथमा हुनुहुन्न भने किन हुनुहुन्न त? तपाईँले बोकेको सपनामा तपाईँका अभिभावकको बुझाइ के छ त्यसलाई बुझ्नुहोस्। जस्तो तपाईँलाई राम्रो एउटा इन्जिनियर बन्ने सपना छ, हैन, तर तपाईँको अभिभावक चाहनुहुन्छ डाक्टर बन्न। मेरो छोरो मेरो छोरी डाक्टर बनोस् भन्ने तपाईँको अभिभावक चाहनुहुन्छ, तर तपाईँको सपना इन्जिनियर बन्ने छ भने तपाईँले कन्भिन्स गर्नुहोस्, हैन, कुन मानेमा तपाईँ इन्जिनियर बन्न चाहनुहुन्छ, कुन मानेमा तपाईँ इन्जिनियर बन्दाखेरि तपाईँलाई राम्रो हुन्छ, तपाईँको परिवारलाई राम्रो हुन्छ अथवा कुन हिसाबले सही हुन्छ भन्ने कुरा कन्भिन्स गर्नुहोस्। उहाँहरू नमान्ने त कुरै भएन, तर तपाईँ कहिल्यै पनि कोसिस गर्नु भएन त्यसभित्रका सकारात्मक कुराहरू, त्यसभित्रका पोजिटिभ पक्षहरूलाई लिएर कन्भिन्स गरौँ भन्ने। त्यसैले तपाईँले यसतर्फ अगाडि बढ्न जरुरी छ मित्र। मैले यहाँनिर यति भन्न खोजेको हुँ, आफुले आफुलाई सुन्ने बानी र आफुले आफुलाई सुनिसकेपछि आफ्ना कुराहरू आफ्ना अभिभावकलाई अथवा सम्बन्धित व्यक्ति कसलाई भन्ने हो, कसलाई सुनाउने हो, कसलाई बुझाउँदाखेरि आफ्नो मार्ग बन्छ क्या, हैन। तपाईँको मार्ग कसरी खुल्छ, तपाईँका जिन्दगीका सफलताका द्वारहरू कसरी खुल्छन्, तपाईँले सोचेका सपनाहरू कसरी पुरा हुन्छन् भन्नेतर्फ अगाडि बढ्नका लागि ती द्वारहरू खुल्नका लागि कस कसको साथ चाहिन्छ भन्ने तपाईँलाई लाग्छ। त्यो सफलता हासिल गर्नलाई, त्यो कुरा प्राप्त गर्नका लागि तपाईँ अगाडि बढ्नुहोस्। तर साँच्चीकै मनदेखि लाग्नुभयो भने कुनै कुरा पनि तपाईँले असफल हुनु पर्दैन। तर यही भइदिन्छ, हामी कसैको कुरा सुन्छौँ, कोही कसैले हासिल गरेको सफलता देख्छौँ र म यो बन्छु भनेर सपना बोक्छौँ, तर त्यो सपना एक झरी जस्तो, खहरे जस्तो एकपटक सोच्छौँ र त्यसलाई तन मनका साथ पुरा गर्न अगाडि कहिल्यै पनि बढ्दैनौँ। म यो चिज प्राप्त गरेरै छोड्छु भनेर अगाडि बढ्नुभयो भने आफुले आफुलाई सुनेका कुरामा, तपाईँ आफुले आफुलाई गरेका महसुसका कुरामा, आफुले आफुलाई गरेका आत्मसमीक्षाका कुरामा सही हो भनेर तपाईँ अगाडि साँच्चीकै लगावका साथ अगाडि बढ्नुभयो भने तपाईँ जरुर सफल हुनुहुन्छ, सफल सिद्ध ठहरिन्छ तपाईँको लाइफ। तर हामी कम सोच्छौँ, कम सुन्छौँ र धेरै बोल्छौँ, अर्काको कुरा धेरै सुन्छौँ अथवा आफ्ना कुरा धेरै लाद्छौँ, तर त्यसभित्रका पोजिटिभ नेगेटिभ पक्षहरूलाई हामी कहिल्यै पनि जज गर्न अगाडि बढ्दैनौँ, थाल्दैनौँ, जुन कारणले गर्दा यो परिणति भोगिरहेका छौँ। यही भन्न खोजेको हुँ। जति घुमाएर कुरा व्यक्त गरे पनि यही नै हो। त्यसैले उत्तरार्धमा छुट्नुभन्दा अगाडि यही एकपटक तपाईँलाई दोहोऱ्याउँछु, आफुले आफुलाई सुनौँ, आफुले आफुलाई महसुस गरौँ, आफुले आफुलाई बुझौँ, आफुले आफ्नो आत्मसमीक्षा गरौँ, आफुले हिँडिरहेको बाटो चयन गरौँ अथवा आफुले आफुलाई हिँडिरहेको, हिँडाइरहेको, डोर्याइरहेको बाटोमा म कहीँ कतै सही छु त अथवा या गलत छु भनेर जजमेन्ट आफुले आफुलाई पटक पटक गरिरहँ र भएका गल्तीहरूलाई सच्याएर अगाडि बढाउँदै गइयो भने जरुर हामी सफलतम बिन्दुमा पुग्न सफल हुन्छौँ अथवा पुग्छौँ।
यसतर्फ तपाईँ अगाडि बढ्नुहोस् र जीवनमा हामी जसरी आफ्ना कुराहरू राख्न, अरूलाई कुरा व्यक्त गर्न हामी तत्परताका साथ लागू हुन्छौँ, लागि पर्छौँ, त्यसै गरी अरूका कुराहरू सुन्ने बानी पनि बसाल्न जरुरी छ। हामी आफ्ना कुराहरू राख्न जति तदारुकताका साथ अगाडि बढिरहेका हुन्छौँ, त्यसै गरी अरूका कुरा सुन्ने बानीले पनि आफूलाई धेरै कुरा फाइदा मिलिरहेको हुन्छ। यसतर्फ पनि तपाईँ सचेत रहनुहोस्। त्यसै गरी मनले मनलाई सुन्ने र महसुस गर्ने बानीको पनि विकास होस्। एक बारको जुनी मरिलानु के छ र? हाँसौँ खुसीका साथ समाजमा अरूका अगाडि शिर ठाडो बनाएर अरूका अगाडि सबल र दक्ष व्यक्तिका रूपमा उभिएर अगाडि बढ्नुपर्छ र आफ्ना जन्मदाताको मुहार हँसिलो बनाउनुपर्छ। जन्मदाताले गर्वका साथ भन्न पाउनुपर्छ, यो मान्छे मेरो सन्तान हो। त्यति बेला तपाईलाई सबैभन्दा ठूलो उपलब्धि हासिल गरेको, सबैभन्दा ठूला र शक्तिशाली भगवान प्रकट भएको महसुस त्यति बेला हुनेछ। तपाईको जीवन सुखमय बितोस्। All the best.